ए, सफेद कपड़ा। ऐसा मत करो मेरी जान।
बचाऊ, बचाऊ, हामबहादुर, तिमी कहाँ छौ? बचाऊ, बचाऊ, हामबहादुर, बचाऊ, हामबहादुर, बचाऊ, हामबहादुर, बचाऊ, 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 हामबहादुर।
The next day.
ए रेखा, पर्खौ न, कहाँ भाग्नु खोजेको? किन, के भएर मदेखि किन डरेर छ? बस न, बस। किन भागिन्छ? त्यो अस्तिको कुरा सम्झेर हो क्या हो?
तिमीले यस्तै गर्छौ सधैँभरि, अनि मलाई कहाँ हुन्छ त अनि?
त्यो त अस्ति त मैले तिमीलाई यस्तो जिस्काइदिएको त ख्याल ठट्टा पो गरेको त, तिमी त्यति पनि बुझ्दैनौ। तिमी त मेरो आफ्नै मान्छे हो नि, किन त्यस्तो हो र?
तिम्रो मुटुमा ढुङ्गा छ कि माटो छ? अलिकति माया धर्म भन्ने छैन? हिजो अस्ति फोन पनि गर्दैनौ, एक्कासी आएर लहार्छौ अनि तनाव हुँदैन त।
त्यस्तो होइन, मैले तिमीलाई यसो जिस्काएको मात्र हो क्या, तिमीले के गर्दो रहेछौ भनेर मात्रै हो क्या।
जिस्काएको मात्र हो नि?
हो, त्यही हो क्या, विश्वास गर न मेरो। ल हेर रेखा, अब तिम्रो पनि बिहे गर्ने उमेर भइसक्यो, मेरो पनि बिहे गर्ने उमेर भइसक्यो। अब यसो गरौँ, तिमी र म बिहे गरिदिउँ न त, बिहे गरिदिउँ।
हुन्छ, भइहाल्छ नि।
तर अब बिहे गरौँ होइन, तर मेरो अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि, अब यदि तिमीसँग मेरो बिहे गर्ने भनेदेखि मलाई 15 लाख रुपियाँ चाहिँ चाहिन्छ।
भैया, के भनेको तिमीले? हाम्रो परिवार गरिब छ, पैसा कमाउने कोही छैन भन्ने तिमीलाई थाहा छैन? घरमा रासन पानी नभएर बेलुका बुवाले यति हग्नुहुन्छ म खान्छु, बिहान म यति हग्छु बुवाले खानुहुन्छ। यस्तो बिजोग भइरहेको छ। अनि बेलुका बुवाले यति हग्नुहुन्छ म खान्छु, बिहान म यति हग्छु बुवाले खानुहुन्छ। यस्तो बिजोग भइरहेको छ। अनि के भन्छौ तिमी?
त्यस्तो होइन ल, त्यस्तो होइन। अब तिमीसँग बिहे गर्ने नै भएपछि त अब अलिकति दाइजो साइजो त चाहियो नि मलाई। यस्तो 14 लाख नभए नि 8-10 लाखसम्म त यसो व्यवस्था गर्नु पऱ्यो नि मिलाएर।
हो, मलाई थाहा थियो तिमीले यस्तो गर्छौ भनेर। म तिमीसँग बिहे गर्दिनँ, मसँग 14 लाख पनि छैन। मायामा तिमीले यस्तो गर्यौ भने ठिक छ ल।
ल ल, ठिक छ, त्यसो भन्नु परेन। ल, म अब तिमीलाई मैले माया गरेको हो, पैसाको केही कुरा भएन। अब पैसा चाहिएन मलाई, अब हामी बिहे गर्ने कुरा फिक्स भयो। तर अहिले चाहिँ अब यहाँ तलतिर जङ्गलतिर जानुपर्छ मसँग एकछिन बस्नलाई है त।
होइन, जान्न जङ्गलमा, अब जे गरे पनि जसो पनि बिहेपछि मात्र, अब अहिले जान्न।
होइन, केही हुँदैन, अहिले एकछिन हो, एकछिन त्यतातिर गएर घुमेर आउँ न यसो शीतलमा। केही हुँदैन, त्यस्तो नडराउ न। अब बिहे गर्ने हो क्या हामी, फिक्सै बिहे गर्ने हो।
मेरो मम्मीले थाहा पायो भने मार्छन्, तिमी कसैलाई नभन है त।
ल, म कसैलाई भन्दिनँ, कसैलाई भन्दिनँ।
यहाँ त मलाई पनि एक महिना भइसक्यो, अलिअलि उ भइरहेको थियो। हुन्छ, जाउँ न त, जाउँ। कता जाने? यता जाने कि उता जाने?
यता, यता, यता जाने, यता।
ल, मलाई त बोकेर लानुपर्छ।
ल, ल।
म त पछाडि बोकिहालेँ।
आऊ, बुइ, आऊ, बुइ। ल।
No, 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 no.
ल, सुकुमाया, बस, बस। आइहाल्नु।
किन आएको फेरि तिमी यहाँनिर?
अब अनि कहाँ जानु त? अब तिमी भएको ठाउँमा नआएर कहाँ जानु त? अब बिहे गर्ने भएपछि त तिमी भएकै ठाउँमा त आउनु पऱ्यो नि। ल रेखा, अब चाहिँ म जानुपर्ने हुन्छ, हेर, म काममा पनि जानु पऱ्यो होइन, अब हाम्रो लागि पैसा त कमाउनु पऱ्यो नि। त्यही भएर अब चाहिँ अहिले चाहिँ म काममा जान्छु। भरे तिमी त्यहाँ तलको त्यो घरनेरि, तलको घर छ नि, हो, त्यहाँनिर।
माइला काकाको भन्दा तलतिर घर हो?
हो, त्यहाँनिर गएर त्यहाँनिर पर्खिराख, म बेलुका त्यहीँ आएर अनि तिमीलाई भेट्छु नि है।
यत्रो दिनपछि भेटेको, मलाई गिफ्ट केही ल्याइदिएको छैन तिमीले?
तिमीलाई के, ए ल, यो तिमीलाई गिफ्ट भनेको अब ल, मसँग अहिले यो चस्मा छ, यो चस्मा तिमीलाई भयो। ल, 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 भरे चाहिँ त्यहाँ तल त्यो घरमा आएर बस है त ल।
तिमीले मलाई साँच्चीकै माया गर्छौ नि?
ल, साँच्चीकै माया गर्छु क्या।
ल ल, भरे म माइला काका घरमा तल चौतारामा बसिरहेको छु, आउनु है चाँडै गरेर।
ल।
बेलुका बस्ने गरी नै भेट्नुपर्छ, होटलतिर जानुपर्छ नि त नभए ल।
ल ल ल। हेर मस्किएको।
साँच्ची भरे बेलुका भेट्ने भएदेखि मलाई सलम्सा अनि पार्कोटे अनि स्याल भाले खनिदिनुपर्छ ल। मलाई सलम्सा अनि पार्कोटे अनि स्याल भाले खनिदिनुपर्छ ल।
के हो सलम्सा पार्कोटे के भनेको मैले बुझ्दै बुझिनँ।
सलम्सा भनेको क्या, सलम्सा यत्रो यत्रो डल्लो अनि त्यहाँभित्र आलु हुन्छ नि तरकारी। यत्रो यत्रो डल्लो अनि त्यहाँभित्र आलु हुन्छ नि तरकारी, हो त्यो सलम्सा।
ए समोसा भन न, समोसा, सलम्सा होइन नि त, समोसा हो।
पार्कोटे पनि ल्याइदेऊ है, पार्कोटे एक किलो ल्याइदेऊ।
के हो यो फेरि पार्कोटे भनेको चाहिँ?
पार्कोटे क्या, पार्कोटे त्यो यत्रो यत्रो डल्ला हुन्छ नि त्यो तेलमा पकाएको पिठोहरू प्याजहरू त्यहाँ।
ए पकौडा, पकौडा हो क्या त्यो, पकौडा हो।
मैले त पार्कोटे भने पकौडा पो हो।
पकौडा हो।
ए अनि स्याल भाले किन थाहा छ? स्याल ए स्याल भाले के थाहा मलाई त, अब त गाउँबाट आएको थाहा नै छैन, गाउँतिर पाइँदैन।
स्याल भाले होइन, स्या भाले भन न, स्या भाले ल।
अस्ति त्यहाँ होटलमा स्याल भाले के के ल्याएको थियो त्यही पढेर नै आएको थिएँ म क्या।
ए ल ल ल, भरे त्यहाँ तल आएर पर्खेर बसिराख, म लिएर आउँछु तिमीलाई सबै कुरा ल्याइदिन्छु।
ल हुन्छ हुन्छ।
ल अहिले जान्छु है त म, ल ल।
अब चाहिँ यो केटो फस्यो। यसले मलाई के नराम्रो नियतले हेरेको थियो कि आफ्नो त 4-5 वटा बच्चा छ, यसले थाहा पायो भने मार्ने हो कि। तीनचोटि बिहे गरेको त्यो पनि थाहा पायो भने त मार्छ होला। बरु पहिले नै भनिदिन्छु, त्यसले माया गरे नि नगरे नि पहिला नै भनिदिन्छु। आज बेलुका तल माइला तल चौतारामा भेट्न आउँछ अनि सबै कुरा भनिदिन्छु म। जेसुकै होस्, यसबाट अलिअलि पैसा फुत्काउन पाए हुन्थ्यो भनेको। चस्मा पनि ल्याइदिएछ। गर्छ केटाले, गर्छ, माया गर्छ। ए केटा हुनु कहाँ, बुढै भन्छु, बुढोले गर्छ। अब यहाँ कति बस्नु, म बेलुका तल पनि जानुपर्छ। त्यहाँ तल अलिकति लुगा धुन्थ्यो, जान्छु धारामा। अब
One eternity later.
उसले मलाई अब माइला काकाको घरमुनितिर चौतारामा भेट्ने भन्थ्यो, त्यहाँ फेरि कुकुरै कुकुर रहेछन्, कुकुरले टोक्ला भन्ने डर। एकचोटि उसलाई फोन गर्छु म, फोन गर्छु। यहीँ बस्छु, फोन गर्छु, आए आउँछ नआए आउँदैन। हेलो हानबहादुर, सुन न, के रे है? हेर न, तल माइला काका घरमा तल चौतारामा त कुकुरहरू टन्नै जुधेर बसिरहेको छ, फेरि कुकुरले टोक्ला भन्ने डर। टन्नै कुकुर छ क्या। फेरि राम्रो भएर हिँडिरहेको छु, मान्छेहरूले नि हेरेको हेरेको छन् त्यहाँ, केटाहरूले सबैले हेर्छन्। त्यहाँ होइन, त्यो हामीले बिहान भेटेको थियो नि, हो त्यो रुखभन्दा अलि यतापट्टि खोल्सामा आऊ, म त्यहीँ हुन्छु। यहाँ खोल्सो पनि छ, यहाँ कसैले देख्दा पनि देख्दैन, आऊ आऊ यहीँ आऊ। ल ल अहिले मैले फोन राखेँ है त। आउँछ, माया गर्छ जस्तो छ त्यसले। आज त मोज हुने भने हानबहादुरले मलाई पर्काटा कि के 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 ल्याइदिन्छु भन्थ्यो, ल्याइदिन्छ होला। हानबहादुर तिमी आइपुग्यौ, बस।
ल रेखा आइपुगेँ म, आइहाल।
हेर न, तिमीले भनेको तल त कुकुरै कुकुर टन्नै भेला भएर छ, अनि त्यहाँ जाँदाखेरि टोक्छ भनेर डरले उ गरेको। भर्खरै मैले तिमीलाई नै सम्झिरहेको थिएँ, शत्रुको नाम छ भने शत्रु ठ्याक्कै अगाडि आउँछ भन्थे, हो रहेछ। शत्रुको नाम छ भने शत्रु ठ्याक्कै अगाडि आउँछ भन्थे, हो रहेछ।
ल के भनेको त्यस्तो पनि बोल्ने हो त, ठिकै छ त।
आफ्नै मान्छे माया गर्ने मान्छेलाई नि त्यति भन्दा तिमीलाई उ हुन्छ त।
हुँदैन हुँदैन, ल केही हुँदैन, ठिकै छ।
अनि सुन न, बेलुका होटलमा बस्ने भनेको होइन, अनि त्यो के अरे पकौडा कि के के अरे पकौडा अनि स्याल भाले समोसा कि ए समोसा, हो त पनि किनिदिनु पर्छ।
भन त। समोसा समोसा।
त्यति किन्यो भनेदेखि म तिमीले जे भन्छौ त्यही मान्न तयार छु।
ए ल भइहाल्छ नि, ल त्यति त म गरिहाल्छु नि।
अब बेलुका मात्र होटल खुल्छ, अहिले के गर्नु होइन, सबै खानेकुरा ल्याइदेऊ। अब अहिले एकछिन घारीतिर जाउँ न त, तिमीसँग एउटा सानो कुरा पनि भन्नु थियो। जाउँ जाउँ, आऊ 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 आऊ।
ल ल ल
ल सुन न, तिमीलाई एउटा गोप्य कुरा भन्नु थियो।
भन त, के कुरा होला त्यो? के टोलाइरहेको हो, के भयो, के सम्झिरहेको?
होइन केही होइन त्यस्तो
अनि के त
छ नि, मैले तिमीलाई यो सब कुरा अस्ति नै भन्नु पर्थ्यो, भन्न पाइनँ।
भन न,
यहाँ सुन है, मैले त बिहे गरिसकेको छ नि, तिमीसँग बिहे गर्दा त चारवटा बुढा हुन्छन् मेरो, तिमीसँग बिहे गर्दा त चारवटा बुढा हुन्छन् मेरो।
के हो?
मलाई तिनटै बुढाले छाडेको, छोराछोरी त झन् तिमीभन्दा पनि ठुलो छन्। अब कान्छी छोरी मात्र छ बिहे गर्न बाँकी, यस्तो मान्छेलाई तिमी लान्छौ त?
के भनेको ल, के बोलेको? म त ल तिमी त अन्य केटी भनेर पो पछि लागेको त ल, यो त 3-4 बेते आइमाई पो रहेछ त यो त यार। ल
सरी, मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर। अब जसले पनि मलाई मात्र किन यसरी धोका दिन्छ भगवान्, मेरो कर्मै त्यस्तो होला। म जान्छु, जान्न तपाईँसँग छाडिदिनु। अब मलाई फोन गर्ने नि होइन, भेट्ने होइन, मेसेज गर्ने पनि होइन है, म हिँडेँ।
छोड्यो नि त छोड्यो, ल के भए पनि त्यो भन, आज एक दिन चाहिँ मसँग बसाउन त हिँड।
होस्, बस्दिनँ म, जान्छु। हे भगवान्, मलाई मात्र किन यस्तो हुन्छ नि? तिनवटा तिनवटाले छाडे, अहिले त यो कन्ने केटो रहेछ, योसँग बिहे गरौँ कि भनेको यसले पनि वास्ता गरेन। हे भगवान्, मेरो भाग्य नै यस्तो हो कि कर्म यस्तो।
ठुक्क साला कन्ने केटी भनेर पछि लागेको त 3-4 बेते आइमाई पो परिचय भनेको, थत्तेरिका नराम्रोसँग फस्यो नि। अब यो त असुल त गर्नै पर्छ क्या। त्यसलाई अब रिचार्ज कार्ड मात्र कति हालिदिएर, रिचार्ज कार्ड हालेर फोन गरेको थियो। आमा त्यत्रो पैसा जोड्ने हो भने त मलाई एउटा आइफोन 17 नै आउँथ्यो होला यार। अब त्यसलाई बिहे नगरे पनि बिहे गर्छु भनेर चाहिँ त्यसलाई अब झुटो कुरा गरेर भए पनि त्यसलाई फसाउनु चाहिँ पर्छ। त्यसै छोड्नु हुँदैन। मैले त्यसलाई मैले जाने। कहाँ पुग्यो त्यो केटी? अहिले भर्खरै यतैतिर हिँडे जस्तो लाग्दै थियो त यार। कति छिटो कता गयो के? त्यसलाई त फसाउनु त पर्यो। यहाँ रहेछ ल। रेखा, रेखा पर्खौ न, कहाँ हिँडेको तिमी?
4-5 बजी आयो भनेर छाडेको, अहिले फेरि किन आएको नि पछि पछि?
त्यस्तो कुरा नगर, त्यस्तो कुरा नगर।
भन न, होइन क्या,
पर्ख, यहाँ बस, यहाँ बस ल, यहाँ बस ल। ए ल नरिसाउ न, रिसाउनु पर्दैन। अब नरिसाउ क्या, भइहाल्यो नि अब।
तिमीले मलाई यही चस्मा दिएको भएर अनि मेरो पछि लागेर होइन, चाहिँदैन तिम्रो चस्मा, लाउ म आफू तिमी आएर म लाउनु परेको छैन, कसैको लाउँदा पनि लाउँदिनँ, आफै किनेर लाउँछु। पर्सि तल मल बोक्न जान्छु खेतामा, खेताला, अनि पैसा दिइहाल्छ नि। योभन्दा राम्रो चस्मा
त्यस्तो होइन, त्यस्तो होइन, नरिसाउ। तिमीलाई म माया गर्छु होइन, त्यस्तो होइन क्या। तिमी 3-4 बजेदेखि ल तिमी 10जना तिम्रो बुढो भए पनि म तिमीलाई के माया गर्छु क्या, तिमीलाई केही भन्दिनँ, टेन्सन नगर, चस्मा राख। ल अब त्यसो भएदेखि के गरौँ भन्दाखेरि अब आज मेरो घरमा बाबाआमा पनि हुनुहुन्न होइन, मलाई खाना बनाउन साह्रै अल्छी लाग्छ फेरि। ल हिँड, आज अब तिमीले खाना बनाएर खानुपर्छ मलाई, हिँड ल।
ऊ त्यो घर हो कि क्या हो तिम्रो? ऊ त्यहाँ माथि घर हो?
अँ त्यहाँभन्दा उतापट्टि छ।
ए मलाई त कस्तो खुट्टा गलेर हिँड्न सक्ने। एकछिन बस्नु ल, एकछिन बस्नु न, एकछिन बस्नु।
ल ल।
धनबहादुर, किन टोलाएको तिमी? किन के भयो?
ए के होइन, के होइन, के होइन, के होइन,
केही त पक्कै हो, किन टोलाएको भन त? कि तिमीले मलाई माया गर्दैनौ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ल ल ल, हस् त्यसो।